हाई गाइज, यो भिडियोमा म तपाईहरुलाई कल ब्याक फंक्सन भनेको के हो भनेर हेराउने छु। एन्ड त्यो हेराउनलाई म यहाँ के गर्छु भने नि एउटा फंक्सन बनाउँछु, फंक्सन ग्रीट भन्ने। एन्ड त्यहाँ मैले के प्यारामिटर लिएको छ, नेम भन्ने प्यारामिटर रिसिभ गरेको छ। एन्ड यहाँ जस्ट सिम्पली console.log गरिदिएको छ यहाँ यसरी नेम है। अब म यो फंक्सनलाई कल गर्छु, सी कल। अब यो भित्र मैले नाम हाल्नुपर्ने हुन्छ, मैले आफ्नै नाम राखिदिएँ अहिलेलाई हैन। अब यसको आउटपुट हेर्ने हो भने हेलो सतीश आइरहेछ। यहाँ म जुनसुकै नाम पनि राख्न सक्छु त, जस्तै मैले राम राखिदिएँ भने हेलो राम आयो। अहिलेलाई म आफ्नै नाम राखिदिन्छु है। आउटपुट हेर्ने हो भने हेलो सतीश आइरहेछ। अब कल ब्याक फंक्सन भनेको के हो त? यहाँ मैले नेम प्यारामिटर एक्सेप्ट गरेको छ नि, यो नेमको ठाउँमा यदि मैले फंक्सन पास गरिदिएँ भने हैन, त्यही नै कल ब्याक फंक्सन हो है त। सी अब मैले भने के त्यो एक्सनमा हेरौँ है त। सी म यहाँ अर्को एउटा फंक्सन बनाउँछु हैन, अहिलेलाई म यसलाई हटाइदिन्छु। के बनाउँछु, फंक्सन हैन, take call back FN, FN भनेको बेसिकली फंक्सन। अब त्यहाँ हामी जे पनि नाम राख्न सक्छ है त। सी अहिलेलाई मैले यहाँ कल ब्याक राखिदिएँ। सी अब मैले यहाँ यसरी कल ब्याकलाई कल गरिदिएँ है, यो कल ब्याकमा फंक्सन आउँछ है त। सी अब म यहाँ के गर्छु भने नि टेक कल ब्याक फंक्सन, अब यो भित्र मैले फंक्सन पास गर्नुपर्ने हुन्छ। यदि मैले यहाँ जे पाइ त्यही पठाइदिएँ भने एरर आउँछ है। यसको आउटपुट हेर्ने हो भनेपछि uncaught type error callback is not a function भनेर आइरहेछ एरर है। त अब मैले यहाँ के गर्नुपर्ने हुन्छ, फंक्सन पास गर्नुपर्ने हुन्छ। त म अहिलेलाई यहाँ एउटा फंक्सन बनाइदिन्छु, फंक्सन से हेलो है त। यसले के गर्छ, जस्ट console.log hello गर्छ, ठिक छ, हेलो गर्छ। अब मैले यहाँ यो जुन से हेलोलाई मैले यहाँ यसरी पास गरिदिएँ भने के आउँछ त आउटपुट? आउटपुट हेलो आउँछ है त। सी पहिला म यसको आउटपुट हेर्छु, त्यसपछि म यसको के कसरी काम भयो म सबै फ्लो भन्छु है त। सी आउटपुट के आयो, हेलो आयो। अब यो हेलो कसरी आयो यहाँ हेर्नु है। सी टेक कल ब्याक फंक्सन यहाँ छ हाम्रो हैन। अब यो फंक्सनले के लिइरहेछ, एउटा प्यारामिटर लिइरहेछ। अब यो प्यारामिटर के हो त, एउटा फंक्सन हो। किन? किनभने यहाँ मैले यसलाई यसरी कल गरिदिएको छ है त। यो टेक कल ब्याक फंक्सन भन्ने फंक्सनमा एउटा फंक्सन पास गर्नुपर्ने हुन्छ है त, जुन कि मैले पास गरेको छ से हेलो भन्ने। त अब यहाँ यो से यसरी बुझ्ने त, यो से हेलो भन्ने फंक्सन यहाँ यसरी यसरी कल हुन्छ भनेर बुझ्नु है त, है यसरी बुझ्नु। सी हेलो नै आइरहेछ यसको आउटपुट है। त अब म हैन के हेराउन चाहिरहेको थिएँ भने नि सी यहाँ ग्रिड छ हैन। यदि मैले यहाँ यसरी ग्रिड पास गरिदिएँ भने, अब मैले यहाँ ग्रिडलाई कल गरेँ भने के आउँछ है, के आउँछ, हेलो। त्यहाँदेखि अब मैले नेम त पास गरेको छैन। अब आउटपुट हेरौँ, सी के आइरहेछ, हेलो नै आइरहेछ। किन? किनभने मैले यहाँ से हेलो गरेको छ। यहाँ मैले यसरी कल ब्याकलाई यसरी कल गर्नुपर्ने हुन्छ है। सी त हेलो अनडिफाइन्ड आयो है त। अब मैले यहाँ यसरी नाम पास गरिदिएँ भने सतीश, सतीश मैले यहाँ यसरी पास गरिदिएँ भने सी अब के आउँछ, हेलो सतीश है। फ्लो बुझ्ने है तपाईँहरू। सी मैले यहाँ कल ब्याक फंक्सन के हालेको छ, ग्रिड। ग्रिडले के लिन्छ, नेम एज अ प्यारामिटर लिन्छ। त यो ग्रिड नै यहाँ जान्छ है त। सी यहाँ ग्रिड जान्छ, यहाँ ग्रिड आउँछ यसरी। अब ग्रिडले के लिइरहेछ, एउटा प्यारामिटर लिइरहेछ नेम भन्ने। त मैले यहाँ नेम पास गरिदिएको छ है त। त यस्तो छ यसको फ्लो है। एन्ड यो टेक कल ब्याक फंक्सनको नाम चाहिँ जे पनि राख्न सकिन्छ है त। जुन यहाँ मैले पास गरेँ नि फंक्सन, यहाँ हेर्नुहोस् यो मैले प्यारामिटर एक्सेप्ट गरेको छ। एन्ड यहाँ मैले जुन पास गरेको छु नि यो फंक्सन यहाँ ग्रिड भन्ने फंक्सन पास गरेको छु नि त, हो यो ग्रिड भन्ने फंक्सन नै के हो, कल ब्याक फंक्सन हो। यदि मैले यहाँ से हेलो भन्ने फंक्सन यसरी पास गरिदिएँ भने हैन, अब यो से हेलो भन्ने फंक्सन के भयो, कल ब्याक फंक्सन भयो है त। I hope कि तपाईँहरूले बुझ्नुभयो गाइज है, से हेलो न गाइज, कल ब्याक फंक्सन भनेको के हो भनेर। त तपाईँहरू पनि आफैले ट्राई आउट गर्नु। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.